30 मईको दिन नवान्नबाट सम्पूर्ण पश्चिम बङ्गालको निम्ति 1,25,000 भ्याकेन्सीको डिक्लेरेसन गर्नुभयो पश्चिम बङ्गालका मुख्यमन्त्रीले। र यसमा चाहिँ के भन्न हामी खोजिरहेछौँ भन्दाखेरि विभिन्न निकायमा कहाँ कति कति छ त्यो सम्पूर्ण बताएको छ। त्यसले गर्दाखेरि म तपाईँहरूको सामु यो राख्दैछु, प्राइमेरी टिचर्स जो छ 11,000 भ्याकेन्सी, अप्पर प्राइमेरीमा 18,500, कलेज युनिभर्सिटीको टिचर्सहरू 2,200, पुलिसमा 20,000, एक्साइज अबकारी डिपार्टमेन्ट कन्स्टेबल 3,000, ग्रुप डीमा 12,000, ग्रुप सीमा 3,000, डक्टरहरू 2,000, नर्स 7,000, अनि कम्युनिटी हेल्थ वर्कर जो चाहिँ घर घर डुल्छ उनीहरू 2,000, आशाकर्मी 7,000, आँगनवाडी वर्कर्स 14,000, अनि अरू अरू विभिन्न डिपार्टमेन्टका डाटा अपरेटर्सदेखि लिएर जुन अहिले चल्दैछ, अब टाइपिस्ट त हरायो, डाटा अपरेटर गर्छ, त्यसले गर्दा त्यसमा 17,800 भ्याकेन्सी डिक्लेयर भयो। र अब यहाँ प्रश्न के उठ्छ भने यो 1,25,000 जुन भ्याकेन्सी छ त्यो भ्याकेन्सी चाहिँ के पश्चिम बङ्गालमा हामी यो दार्जिलिङ भेग पनि छ, यो जिटिए इलाका पनि छ भने त जिटिए इलाकाको लागि के कति त्यो भएको छैन। र यहाँहरूलाई हामी के जानकारी दिन चाहन्छौँ भनेदेखिलाई अस्थायी कर्मचारीहरू दीर्घ दिनदेखि दुःख गरेर बसिरहेको छ, बिचरा केही नपाइकन रिटायर भएर गइसके, कतिजना मरेर गइसके। र त्यस्तो अवस्थामा पनि आज ती अस्थायी कर्मचारीलाई लिएर कुनै प्रकारको चिन्ता भावना नहुनु सरकारको निराशाजनक जुन काम छ त्यसको निम्ति हामी घोर भर्त्सना गर्छौँ। साथै यो पनि जानकारी दिन्छौँ, यो चाहिँ के हो भने 2 तारिक सेप्टेम्बर 2020मा श्रीमान अनित थापाले पश्चिम बङ्गालका मुख्यमन्त्रीलाई लिखित रूपमा पठाएको थियो कि यत्रो वर्षदेखि यिनीहरूले काम गर्दैछ, उनीहरूलाई चाहिँ रेगुलराइज गरिदिया जाओस्। दिएको चिठी 2 सेप्टेम्बर 2020। त्यसको बादमा 19 मेको दिन 2022मा 19 मेको दिन फेरि पनि उहाँले चिठी लेखेर दिनुभयो, लु यस्तो छ भनेर। र उहाँले लेखेको रिपोर्टमा तपाईँहरूलाई पनि विदित गराउन चाहन्छु। सो के हो भनेदेखिलाई पहिला जब जिटिए सुरु डिजिएससीदेखि जिटिए जस्तै बनिँदै थियो त्यति बेला चाहिँ 6,321 जना अस्थायी कर्मचारीहरू थियो, जसले चाहिँ जिटिएलाई डिजिएससीलाई आजसम्म जिउँदो राखेको थिए। र अहिले लास्ट इयरमा मात्रै सुन्नुहोस् है, सुरुमा 6,321 जना थियो र अस्ति लास्ट इयर 2022को डिसेम्बरसम्म पुग्दा पुग्दा अहिले 4,239 जना रह्यो। त्यत्रो मान्छे रिटायर भयो, बितेर जानुभयो। र यस्तो परिस्थितिमा अनि साथै प्राइमेरी टिचर्स जो चाहिँ पे ब्यान्डमा छ, 600 जना प्राइमेरी टिचर्स छ जो चाहिँ रेगुलर भएको छैन, रेगुलर गर्नुपर्ने। र हामी यो पनि सूचित गर्न चाहँदैछौँ, राज्य सरकारले पठाएको प्लान बजेटमा तपाईँले हेर्नुभयो भने 5,318 जना कर्मचारीको स्यालेरी तयारी बनाएको छ, स्यालेरी बनिने गर्छ। अनि यो अवस्थामा आज पनि 5,318 जनालाई रेगुलर उनीहरूको तलब आउने काम भइरहेछ, उनीहरूको नाममा पैसा आउँछ भनेदेखिलाई आज उनीहरूलाई रेगुलराइज नगर्ने अति नै निन्दनीय काम भएको छ। अनि यो पनि विदित गर्नुहोस्। सो चाहिँ के भनेदेखिलाई 3,472 जनालाई त क्याबिनेटले 2009मै एप्रुभल गरेको, 2009मा क्याबिनेट पश्चिम बङ्गालको सरकारको क्याबिनेटले डिसाइड गरेर 3,472 जनालाई चाहिँ रेगुलराइज गर्छौँ र बादमा चाहिँ खेप खेप गरेर गर्छौँ भन्ने कुरा भएको थियो, तर त्यो आजसम्म भएको छैन। अनि यो पनि सूचित गरेर जान्छु म, त्यो के हो भनेदेखिलाई सबैलाई थाहा भएको कुरा हो, कलकत्ताको हेड अफिसमा जोइन गराएर सिन्कोनामा काम गर्ने क्लर्क 4 जना क्लर्क आएर जोइन गर्नु आएको छ। अब हामी हेरिरहेको छौँ, केही भन्नु छैन। अब के गर्ने, सत्ता पक्षको मान्छे मिलेपछि अरूको के लाग्छ, केही लाग्दैन, उनीहरू जे जे गर्छ खुसी खुसी छ। अनि ठुलो कुरा अझै भनिराखौँ, कालिम्पोङको फायर ब्रिगेडमा अस्ति नै 8 जना जोइन गर्यो, जोइन गरेर आज उनीहरूलाई 3 महिने ट्रेनिङमा पठाएको छ। सायद यही 18 तारिक उसको ट्रेनिङ सकेर आएर जोइन गर्छ।
तपाईँले गएर हेर्नुहोस्, हाम्रो केटाकेटी चाहिँ अक्जिलरीमा 10,000 तलबमा र कलकत्ताबाट आएको 8 जना जुन छ ऊ चाहिँ अब 40,000 तलबमा काम छ। अब सम्झिनुहोस् है, यो चाहिँ यहाँ भएको ठुल्ठुलो गफ हाँक्छ नि, ढुङ्गा माटो आकाशै पुऱ्याउँछ, जुनै झार्ला जस्तो गर्छ, उनीहरूलाई यादै छैन। 8 जना फायर ब्रिगेडमा जोइन गर्दैछ, सिन्कुनामा 4 जना। अनि फेरि यो पनि भनिराखौँ, डिस्ट्रिक्ट स्किल डेभलपमेन्ट सेक्सन जुन चाहिँ छ डिएम दार्जिलिङको अन्तर्गतमा, district skill development section DM दार्जिलिङको अन्तर्गतमा यो एडभर्टिजमेन्ट भएको थियो अरे 14/10/2020मा अरे, र अहिले भाइभा रिटर्न सब गरेर चाहिँ 21 नोभेम्बर 2021मा सकियो अरे, र 8-9 मार्चमा 2022 र 27-28/2022 अप्रेलमा चाहिँ अब ब्लक लेभल स्टाफ भनेर चाहिँ गाउँ बस्तीमा घर घरमा घुम्नुको निम्ति अब आउँदैछ। अब पहिला कुरा चाहिँ के हो भने गाउँमा जाने, यो पञ्चायत लेभलमा घुम्ने, जसले गोरु र गाई चिन्दैन, गोरु के हो गाई चिन्दैन, उसले गएर त्यहाँ गएर अब गाई पनि उसको लागि गोरु, गोरु त गोरु नै भइगयो, भोलि गोरुले दुध दिन्छ भन्छ नि त्यहाँ गाउँमा गएर। अब गाउँको मान्छेले के भन्छ त, जब यहाँको मान्छेले भाषै बुझ्दैन, यो ब्लक लेभल स्टाफ भनेर जुन गाउँमा फेरि पसाउँदैछ, त्यसो भएदेखिलाई अब यो चाहिँ ठुलो खतराको घन्टी हो। यो जनसाधारण हामी भन्दैछु खतराको घन्टी हो यो। यदि यस्तो प्रकारले बाहिरबाट मान्छे यसरी चाहिँ चाल गरेर ल्याएर यहाँ ल्यायो, एक दुई दिन गरेर बदली गरेर लाने काम गर्दैछ र त्यो प्रकारले हो भनेदेखि हाम्रो मान्छे छोराछोरी के गर्ने? जिटिए इलाकाको मात्रै तपाईँले जिटिएको रेकर्ड हेर्नुहोस्, हाम्रो छोराछोरी पढेर 41,000 चाहिँ बाहिरतिर अर्का गाउँतिर काम गर्दैछ भन्ने रेकर्ड त जिटिएमा छ हौ, 41,000। अन्त हाम्रो छोराछोरी काम नपाउनु। अब यहाँ चाहिँ हामी चौकीदारी मात्रै गर्नु, काम जति सबै जमिन जति नाफा जति सब कुछ चाहिँ अर्काले खायो भने हामी चाहिँ के गर्नु यहाँ? हाम्रो छोराछोरीले के गर्छ त? र यसले गर्दा हामी सिपिएम पार्टीको पक्षमा यो जुन प्रकारको कार्यकलाप पश्चिम बङ्गाल सरकारले गर्दैछ यो सरासरी निन्दनीय छ। र म फेरि पनि तपाईँहरूलाई के भन्छु भनेदेखिलाई यस्तो प्रकारले बाहिर एउटा काम गर्ने आयो भने हाम्रो मान्छेले कहिले काम पाउँछ?
दाजु, अन्त जिटिएमा चाहिँ कति छ त त्यसो भए जुन चाहिँ?
तपाईँहरूलाई विदित गराउँ, एउटा पेपरमा निस्केको थियो जिटिएसँग कुराकानी गरेर अस्थायीको समस्या सुल्झाउने। कहाँ सुल्झाएको, सुल्झिएको थाहा छैन है मलाई चाहिँ। सिपिएम पार्टीले त थाहा पाएको छैन सुल्झाएको, तर यही फोटोसँग छ मुख्य सचिवलाई ममताको निर्देश। कताको मुख्य सचिव हौ? पश्चिम बङ्गालकै हो कि खासाको? खासाकोले त हेर्दैन है हामीलाई, यहाँकै चाहियो, यहाँकै। यहाँ मैले भनेको होइन नि फेरि, यहाँ त नभए त फेरि एकछिनमा त्यो के अरे फेसबुक त लेखिहाल्छ नि, तिम्रो बेलामा के गर्यौ भनेर सोध्छ। अब मेरो बेलामा के गरेँ म थाहा छैन, तर पश्चिम बङ्गाल सरकार जति बेला जिटिए थियो विमल गुरुङको नेतृत्व भएको ठाउँमा सरकारले डाइरेक्ट 3472 जनालाई हामी रेगुलराइज गर्छौँ, बाँकीलाई दुई फेज गरेर गर्छौँ भनेर तिमीले टिम बनाऊ, नाम पठाऊ, त्यो चाहिँ सिपिएम सरकार हुँदा भएको है। त्यहाँदेखि यसो 11 दिन हेर्नुहोस् केही भएको यी पेपरै मात्रै छ, पेपरमा त छ नि यस्तो। र तपाईँहरूलाई अझै भनौँ, आमामामामा कुरा गर्दा मान्छे भेला भएको छ भने त यस्तो हुन्छ त हौ। 101 101 शहीदको परिवारलाई नोकरी दिने घोषणा कहाँको शहीद हो फेरि? यी बेरोजगार समस्या समाधान जिटिएको प्राथमिकता पाएकै छैन हाम्रो मान्छेले, रेगुलरै भएको छैन। नोकरीमा शहीद परिवारलाई प्राथमिकता दिन्छौँ, कहाँको दिन्छौ तिमीले? खै दिएनौ त। यी यहाँ अर्को च्याम्पियनले चाहिँ फेरि के भन्दैछ, नियुक्तिको क्षमता दिएन भने चाहिँ न्यायालय जान्छु भन्दैछ। कुन चाहिँ न्यायालय हो? गएकै छैनौ त। यसरी चाहिँ हामी ठगिनु पर्दैन। यही पेपरै मात्रै हो, यो पेपरमा यसरी आयो लेख्यो। यी यहाँ त सानो भाँडा भुरेले पनि भन्दैछ नि, यहाँ ठुलो त भन्यो भने भाँडा भुरेले पनि भन्दैछ नोकरी चाहिँ दिनुपर्छ है। कहाँको नोकरी? भारी बोक्ने त पाउँदैन यहाँ। यी शहीद परिवार नोकरी दिने जाँच कमिटी गठन अरे, खै त्यो गठन भएको कमिटी कहाँ घुम्दैछ हौ?
कहिले पाउँछ हाम्रो मान्छेले काम? लाज पनि हुनुपर्छ हौ यिनीहरूलाई त। कस्तो खालको लाज नभएको मान्छेहरू। आफ्नै छोराछोरी पनि बेकारी होस् त, आफ्नो छोराछोरीले घरमा न्यु खोजोस् त, तब मात्रै थाहा हुन्छ। नत्र भनेदेखिलाई यो प्रकारको काम कुरा गरेर जनसाधारणमा अन्यलता ल्याउनु सबैभन्दा खराब कुरा हो। यी बिचरा कर्मचारीहरू आशामा नि हो। यी अस्थायी कर्मचारीको स्थायीकरण प्रक्रिया पुरा हुन लागेको छ, खै कता हुनु लागेको छ, म खै बिचराहरूलाई पनि सुनाइदिन्छ, भइहाल्छ, अब भइहाल्यो। यी कहिले गयो? 7 जनवरी 2021मा भनेकै पेपरमा निक्लेको थियो। यो अस्थायी कर्मचारीको स्थायीकरणको प्रक्रिया पुरा हुन लागेको छ। अब अहिलेसम्म 3/23 भइसक्यो, भएको छैन। अन्त यसरी आशामा भनिहालेँ नि त, हाम्रो पहाडमा चाहिँ हावा मिठाई बेच्नेको भरमार छ, यति साह्रो झुट बोल्छ। र म आज तपाईँहरूलाई किन भन्दैछु भने, यो पहिला काम हुँदाखेरि अस्थायीलाई स्थायी गर्नुपर्छ भन्दाखेरि त्यति बेला के भन्यो भने चाहिँ होइन, यो चाहिँ हुनु सक्दैन, किनभने उमादेवीको जुन चाहिँ भर्डिक्ट छ सुप्रिम कोर्टले दिएको छ त्यो अनुसार चाहिँ हुँदैन भनेको थियो। ल अब म तपाईँहरूको सामु राख्दैछु, यहाँ सुप्रिम कोर्टको भर्डिक्ट आएपछि गभर्मेन्ट अफ उडिसाले पनि एउटा नोटिस निकाल्यो। सुप्रिम कोर्टको भर्डिक्ट आएपछि जसको 10 वर्ष पुगेको छ सर्भिस उसलाई रेगुलराइज गर। हामीले भनेको होइन, यो सुप्रिम कोर्टको भर्डिक्ट एक त्यहाँ उडिसामा भएको। झारखण्ड हाइकोर्टले सुप्रिम कोर्टको निर्देश हेरेर भनिदियो 10 वर्ष जसको भएको छ त्यसलाई रेगुलर गर। Ministry of Personnel PG and Pension Department यिनीहरूले पनि एउटा निकालिदियो कि जो जो मान्छे छ हाम्रोले त पेन्सन पाउँदैन, जिटिएमा काम गर्ने पेन्सन पाउँदैन, बिमारी भयो भने बिमारीको केही पाउँदैन, न ग्रेच्युटी केही पाउँछ। तर पनि यो पेन्सन डिपार्टमेन्टले भनिदियो जसको 10 वर्ष भएको छ सर्भिस अस्थायी रूपमा कन्ट्र्याक्चुअल रूपमा 10 वर्ष गरेको छ भनेदेखिलाई उसलाई पर्मानेन्ट गर्नुपर्छ। अब लु के गर्ने? हाम्रो त यहाँ सुप्रिम कोर्टमा गएको छौँ, पर्मानेन्ट गर्नुपर्छ भनेर कुरा निकाल्यो। सुप्रिम कोर्टमा गएको केस गर्नु भन्यो, सबै 6000 मान्छेकोबाट 25-25 हजार रुपियाँ उठाए। बताइदियो कहाँ गयो त्यो पैसा, कुन उकिललाई दियो, के कहाँ अल्झेको छ? 25-25 हजार बिचरा बाँकी खोजेर अस्थायी कर्मचारीहरूले 25-25 हजार दिएको छ, त्यो पैसा खै त? आज त बाटो मैले भनिहालेँ, उमादेवी कमिसनमा उमादेवीको उसमा जुन कुरा थियो कसैलाई ब्याकडोरबाट लाउनु पाउँदैन भन्ने कुरा थियो, तर सुप्रिम कोर्टले नयाँ प्रकारले दियो कि होइन, जो चाहिँ 10 वर्षदेखि काम गर्दैछ र त्यो 10 जस्तै मानिस हो एउटा क्लर्क काम गर्दैछ त्यो अफिसमा, ऊ क्लर्क अरे त्यो भ्याकेन्सी चाहिँ खाली छ भनेदेखिलाई भने चाहिँ उसले पाउने अधिकार छ। खाली छैन, मलाई मन परेको छ, मेरो सालीलाई मैले गर्दै गरेन, त्यो चाहिँ हुँदैन। मेरो सालीलाई मैले तानेर गराइदिएँ, त्यो चाहिँ हुँदैन है। तर ऊ गर्दै गरेको उसको 10 वर्षदेखि गर्दैछ काम, त्यो पोस्ट चाहिँ 10 वर्षदेखि जिटिएमा खाली छ भने उसलाई रेगुलर गर्नुपर्छ भन्ने कुरा चाहिँ सुप्रिम कोर्टले अघिबाटै आदेश दिएको छ। र म यो सबै कुरालाई समीप गर्दै यो पनि भन्छु कि अहिलेको अवस्थामा अहिले पश्चिम बङ्गाल दार्जिलिङमा ममता ब्यानर्जी आउँछ भन्ने कुरा थियो र त्यसले तर अन्यासै उहाँको प्रोग्राम चेन्ज भयो। तर अब चाहिँ जब सुप्रिम कोर्टले पनि लाउनुपर्छ भने सुप्रिम कोर्टले लयर ठुल्ठुलो लयर लाउनुपर्छ, यहाँको भतुवाहरू पनि लगायो नि, सब पैसा खाइदियो सबले। सुप्रिम कोर्टमा गएर गरिदिन्छु भने गरेन कसैले पनि। र म तपाईँहरूलाई भन्छु, हामी त सिपिएम पार्टी गर्छौँ। जति बेला डिजिएसमा सुभाष घिसिङ थियो त्यति बेला पनि हामीले त सुभाष घिसिङसँग कुरा उठाएको, डिजिएससीमा यसरी फाल्टु फाल्टु जो त्यत्रो दिन दिन काम गर्दैछ पहिला उसलाई रेगुलर गर अनि मात्रै फाल्टु मान्छे लगाऊ भनेर कुरा उठाएको। म सुनाइदिन्छु पढेर, देख्नुभयो नि है।
हामीले त त्यति बेला पनि सुभाष घिसिङको छेउमा उभिएर यो सिपिएमको क्याडरले त सोध्यो, यो ग्रुप सी ग्रुप डीमा जो तपाईँहरूले काम गर्नु लाउनु हुँदैछ यिनीहरूलाई रेगुलर गर्नुहोस् पहिला, अनि चाहिँ अरू फाल्टु मान्छे लाउनुपर्छ भनेर भनेको। र त्यो भनेपछि सुभाष घिसिङले रिप्लाई दिएको र यो ग्याजेट, यो के अरे रेजुलेसन कपी श्रीमान सुभाष घिसिङले साइन गरेको। यसले गर्दा सिपिएम पार्टी त ढाँटको गर्दैनौँ राजनीतिक, हामी त जे भन्छौँ साँचो भन्छौँ, दस्तावेजको साथमा भन्छौँ। अगर हामीले गल्ती भनेका छौँ भने बताइदियोस्। यहाँ ढुङ्गा खाएर बल्टु निकाल्ने मान्छेहरू पनि छ, कम्ती ठुल्ठुलो कुरा गर्छ, एक दिन बताइदियोस् जिटिएको टर्ममा या डिजिएसको टर्ममा यो अस्थायी कर्मचारीलाई पर्मानेन्ट गर्नुपर्छ भनेर बोलेको सिपिएम त बोलेको छ है, हेर्दा हुन्छ। मैले भनिहालेँ, हामी त त्यसै भनेको होइन नि, नत्र त फेरि यहाँ अहिले एक दुईजनाले भनिहाल्छ फेसबुकमा कमिसनको लागि छैन है सिपिएमलाई कमिसन दिएको। कमिसन त अस्ति 25-25 हजार उठाएर लगेको छ, कहाँ लगेको छ तपाईँहरूलाई थाहा छ। र यसले गर्दा जनसाधारण आह्वान गर्छु, यो अस्थायी कर्मचारीको हालत जुन चाहिँ अहिले चाहिँ उमादेवी कमिसनले आफ्नो एउटा सर्टेन क्लज रेक्टिफाई गर्यो र त्यसले गर्दाखेरि अब चाहिँ जो चाहिँ 10 वर्षदेखि जेन पोस्टमा काम गर्दैछ त्यो पोस्ट चाहिँ 10 वर्षदेखि खाली छ भनेदेखिलाई चाहे त्यहाँ एबिसिडी जोसुकै होस्, झन्डा हेर्नु भएन, सालो साली मामा मामु भैँसा काका काकी हेर्नु भएन, एउटै घरको 9-10 जना होइन, गाउँै पछि घरनै पछि बेकारी छ, हाम्रो छोराछोरी काम नपाएर बुजुर्ग आमा बाउ 70-80 वर्ष आमा बाउलाई छोडेर बाहिर काम गर्नु जाने अवस्था छ। धिक्कार छ यस्तो व्यवस्थालाई, जुन व्यवस्थाले हाम्रो मान्छेलाई अँगाल्नु सकेको छैन। यसले गर्दा हामी सिपिएम पार्टीको पक्षबाट फेरि पनि भन्छौँ, यो जिटिएमा काम गर्दै गरेका अस्थायी कर्मचारीहरूलाई आज सुप्रिम कोर्टले बाटो देखाइदिएको छ। 10 वर्ष छ भने ए साथीहरू हो, तिमी तृणमूल गर, चाहे जिटिएको ए प्रजातान्त्रिक गर या के काम गर्छौ, जुनसुकै पार्टी गर, तर तिमी पहिला नोकरी गरेको यति वर्ष भयो, हाम्रो नोकरी पर्मानेन्ट हुनुपर्छ भनेर सङ्घर्षमा उत्रिनुपर्छ। यदि तपाईँहरू सङ्घर्षमा उत्र्यो भने अरू के भन्ला नभन्ला, सिपिएम पार्टीका योद्धाहरू तपाईँहरूसँग काँधमा काँध मिलाएर सडकमा ओर्लिने बाचा गर्दै यो पनि सूचना गर्छु, यदि तपाईँहरूलाई कुनै सुप्रिम कोर्टदेखि दिएको आदेश अर्डर केही चाहिन्छ भने र उमादेवीको कुन चाहिँ क्लज चाहिँ चेन्ज भयो भने चाहिँ त्यो चाहनुहुन्छ भने हामी तपाईँलाई दिनु तयारी छौँ। तर त्यति हो, तपाईँले आज पनि गर्नु सकेन भने त्यहाँदेखि उता चाहिँ तपाईँहरूको पर्मानेन्ट हुने कुरै छैन, हुँदैन कहिले पनि, बरु मर्छ होला। आज हेर्नुहोस्, डाइटेड हार्नेस केस, बाउ मर्यो, आमा मर्यो, दाजु मर्यो, आज उनीहरूलाई बदलाको काम दिएको छैन। त्यस्तो परिस्थितिमा चाहिँ चुप लाएर बस्नु, ठुल्ठुलो कुरै गर्नु, खालि यहाँ फोटो लाएर हामी चाहिँ शहीदको परिवारलाई काम दिन्छौँ, कता काम दिन्छ, काम दिन्छ भन न पोस्ट। ऊ तल के अरे फायर ब्रिगेडमा देऊ त पोस्ट, 8 जना उताबाट आउँदैछ, देऊ त पोस्ट। सिन्कुना बगानमा 4-4 जना मान्छे कलकत्ता जोइन गरेर यहाँ जोइन गर्दैछ। म त्यसैले गर्दा साथी हो, हामी सिपिएम पार्टी त आगाह गर्छौँ, यो पनि भनेर जाँदैछु, यो हाम्रो जिम्मेवारी होइन नि। सिपिएम पार्टी र जनतालाई आगाह गर्छ, हामी त जस्तो प्रकार जनाउँछौँ। यो चाहिँ अब भोलिपल्ट फेरि सोधेर के हो अस्ति भनेको कुरा भएको छैन त, हामी कहाँ हो? हामी त भाले हो, भाले बासेको हो, भाले बासेको। भाले बास्दाखेरि तपाईँ उठ्यो भने उठ्यो, उठेन भने ढिलो हुन्छ तपाईँलाई। हाम्रो त काम बास्ने हो। सिपिएम पार्टी जनसाधारणलाई दस्तावेजसँग जगाउने कुरा, जाग्नु भएन सुतिरहेर भयो भने त अब के गर्नु, दैलो खोलेर सुतेपछि चोरी हुन्छ नि।